सबैलाई। विशेष आज किरण क्षेत्रीज्यूको वासगृहमा जिटिए आइडल गायन प्रतियोगिता सिजन प्रथम 2025 मा हुन गइरहेको जुन चाहिँ एउटा जिटिए आइडल छ, उसको विषयमा, यो विषयमा एउटा सभा गरियो यहाँनिर। अन्त यो सभामा हामीले यो जिटिए आइडल 40 नम्बर समष्टिको जुन चाहिँ जिटिए आइडललाई कसरी सुचारू रूपमा सञ्चालन गर्न पर्छ भन्ने हेतु एउटा हामीले आज यस सभामा समिति गठन गरियो। यो समिति यस प्रकार छ। तपाईँको सभानेत्री हुनुहुन्छ हाम्रो किरण क्षेत्रीज्यू, अनि उपसभापति हुनुहुन्छ सुमित्रा तामाङ, अनि सचिव हुनुहुन्छ हाम्रो अशोक राई, अनि सहसचिव हुनुहुन्छ अमित बर्देवा, अनि कोषाध्यक्ष हुनुहुन्छ जुबिन लेप्चाज्यू हुनुहुन्छ। त्यस्तै प्रकारले प्रचार प्रसार सचिव हाम्रो स्टेफन ब्यानर्जीलाई जिम्मा दिएको छ भने अन्य 10 जना कार्यकारी सदस्यगणहरू पनि आजको यस सभामा चयन गरिएको छ।
र आज जुन अघि दिलप भाइले भनिहाल्नुभयो, आज कमिटी हामीले गठन गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जिटिए आइडलको गायन क्षेत्रको लागि प्लेटफर्म दिनको लागि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले एउटा कदम उठाएको छ। यो जिटिए लेभलमा हुने कार्यक्रम हो र यसमा चाहिँ समष्टि समष्टि लेभलमा भएको कारणले हाम्रो 40 नम्बर समष्टिमा पनि हामीले एउटा कमिटी गठन गरेर यहाँका क्षेत्रीय गायन क्षेत्रका प्रतियोगीहरूलाई हामीले प्लेटफर्म दिने कोसिस गरिरहेका छौँ र सम्पूर्ण हाम्रा 40 नम्बर समष्टिका गायन क्षेत्रका कलाकारहरूलाई हामी निवेदन गर्छौँ कि तपाईहरूले भारी मात्रामा यसमा सहभागिता जनाएर तपाईहरूले यो कार्यक्रमलाई तपाईहरूले आफ्नो गायन क्षेत्रलाई एउटा प्लेटफर्म दिनुहोस् र प्लेटफर्ममा आउनुहोस्, यो जिटिए आइडलको प्लेटफर्ममा आउनुहोस् र तपाईहरूलाई यो सबै विविध कुराहरू जानकारी गराउनको लागि यहाँ हाम्रा किरण दिदीसँग, पेदोङका किरण दिदी जो चाहिँ उहाँ गायन क्षेत्रमा कलाकारहरूमा उहाँले नेतृत्व पेदोङलाई गरिराख्नु भएको छ र उहाँको घरमा आएर तपाईहरूले यहाँ उहाँको घर वासगृहबाट पनि फर्महरू हाम्रो जति वितरण हुन्छ यहीँबाटै हुन्छ र तपाईहरूले यो फर्मको दाम 100 रुपियाँ छ र 100 रुपियाँ तिरेर तपाईहरूले यसमा प्रतियोगितामा समावेश हुन सक्नुहुनेछ। र यो जितेर हामीले यहाँ 40 नम्बर समष्टिबाट एकजनालाई चाहिँ हामी डिस्ट्रिक्ट लेभलमा पठाउँछौँ कालिम्पोङमा र कालिम्पोङ लेभलमा फेरि त्यहाँ सबै समष्टिबाट एक एकजना आएको हुन्छ र उहाँहरूलाई कालिम्पोङबाट दुईजना, गोरुबथानबाट एकजना गरेर तिनजना गरेर कालिम्पोङबाट दार्जिलिङ जिटिए लेभलमा पठाउनेछौँ। र जिटिए लेभलमा जसले पनि उत्कृष्ट प्रदर्शन गर्नुहुन्छ उहाँहरूलाई 2.5 लाख अनि सेकेन्ड रनर्सअपलाई 2 लाख अनि थर्डलाई 1.5 लाख रुपियाँ पारितोषिक घोषणा गरिएको छ। र जिटिएले यो चाहिँ क्षेत्रीय जति पनि छ गाउँ बस्तीका हाम्रा गायन प्रतियोगी गायनमा जति पनि रुचि राख्नुहुने कलाकारहरूलाई यो प्लेटफर्म दिनको लागि एउटा हाम्रो सोच हो र यसमा चाहिँ हाम्रा 40 नम्बर समष्टिको सम्पूर्ण गायन क्षेत्रका प्रतिनिधिहरूले भाग लिएर तपाईहरूले आफ्नो कला प्रदर्शनी गरिदिनु होस् भन्ने म क्षेत्रीय सभासदको हैसियतमा तपाईँहरूलाई अनुरोध गर्छु। धन्यवाद।
र आज 10 तारिक, जनवरी 10 तारिक यहाँ मेरो वासगृहमा एउटा हाम्रो समिति गठन भयो। एउटा खुसीको कुरा हो हाम्रो कलाकारहरूको निम्ति। र म यहाँबाट के भन्न चाहन्छु भने जति पनि हाम्रो क्षेत्रमा है, जति पनि गायन क्षेत्रमा हुनुहुन्छ, 16देखि 40 वर्षभित्रमा जो जो हुनुहुन्छ त्यो उमेरको पनि एउटा यहाँनिर तोकिएको छ है। 16देखि 40 वर्षभित्रको स्त्री पनि पुरुष पनि दुवैले यहाँ भाग लिन सक्नुहुन्छ। र तपाईहरूलाई फर्मको लागि पनि यहाँ अघि हाम्रो सभासद भाइले भन्नुभयो, कमल भाइले है, फर्म मेरोमा छ, तपाईँहरू एनी टाइम पनि आएर मसित सम्पर्क गरेर है, म अहिले तपाईँहरूलाई फोन नम्बर पनि म तपाईँहरूलाई दिन्छु र तपाईँहरूले लगेर फर्म यहीँ आएर भरेर बुझाउँदा पनि हुन्छ, भरसक यहीँ आएर बुझाउनु भएदेखि राम्रो हुन्छ। र जस्तै गार्जेनको पनि तपाईँहरूको सिग्नेचर यो फर्ममा चाहिने रहेछ, जरुरी रहेछ।
तपाईहरु आउँदाखेरि आफ्नो गार्जेनलाई पनि लिएर आउनुहोस् है, यो फर्म भर्नुहोस्। यो यति साह्रो सुनौलो मौका छ हाम्रो यो क्षेत्रमा है। र यो फर्स्ट टाइम हो, यो प्रथम एउटा सुरु भएको छ जिटिए आइडल भनेर। र यसमा तपाईहरुले एकदमै भाग लिनुहोस्। म चाहिँ के भन्छु भने तपाईहरुले एउटा प्लेटफर्म पाउनु हुँदैछ, यो प्लेटफर्ममा तपाईहरुले राम्रोसँगले गाउनुभयो भने तपाईहरुकै भविष्य उज्यालो मैले देखिरहेको छु है। र तपाईहरुलाई म यहाँबाट एकदमै तपाईहरुलाई म दुई हात जोडेर तपाईहरुको जस्तो कला छ त्यो कलालाई फस्टाउनको निम्ति चाहिँ तपाईहरु आएर फर्म भरेर भारी मात्रामा आउनुहोस्। तपाईहरु यहाँ अडिसन फेब्रुअरी 1 तारिक, यो फेब्रुअरी 1 तारिक हाम्रो यहाँ अडिसन हुँदैछ र त्योभन्दा तपाईहरु भोलिदेखि नै आएर तपाईहरुले फर्म लगेर भरेर तपाईहरुको आफ्नो कलालाई चाहिँ अगाडि बढाउनुहोस् भनेर म यहाँबाट निवेदन गर्दै मेरो भनाइलाई यतिमै राख्छु। धन्यवाद।